नमस्कार। यो आफ्नो जन्मदिनसँग जोडिएर थुप्रै मित्रहरूले कमेन्ट लेख्नु भएको थियो, प्रतिक्रियाका रूपमा सल्लाह मागेर अथवा सुझाव दिएर, कसरी भनौँ, जसरी तपाईले प्रश्न गरेको भए पनि आज मैले तपाईहरुकै प्रश्नको पेरिफेरीमा रहेर आजको यो भिडियो तयार गरेको छु। आफ्नो बर्थडे यानि कि जन्मदिनको पूजा कसरी गर्ने, जन्मदिन विशेष पूजा कसरी गरिन्छ त, धेरै मित्रहरूलाई थाहा नहुन सक्छ। थुप्रै मित्रहरूले मलाई पनि यो प्रश्न सोधेर पठाउनु भएको थियो। जन्मदिनको दिन के गर्ने के नगर्ने, आफ्नो जन्मदिनमा कस्तो पूजा गर्ने, के कार्य गर्ने, यस विषयको उत्तर आजको भिडियो हो है मेरो प्रिय महोदय। प्रत्येक व्यक्तिको जीवनमा, हरेक व्यक्तिको जीवनमा एउटा विशेष दिन आउँछ, त्यो भनेको हाम्रो जन्मदिन हो। जन्मदिनको दिनमा गरेको विशेष कार्यले हामीलाई विशेष फल प्राप्त गराउँछ भन्ने हामी विश्वास पनि राख्छौँ। शास्त्रले पनि त्यही भन्छ। र त शास्त्र अनुसार जन्मदिन कसरी मनाउने, कुन कुन विशेष काम आफ्नो जन्मदिनमा गर्ने, कुन कुन कार्य जन्मदिनको दिन गर्ने भन्ने कुरा पनि हामीले जान्नुपर्छ। त्यसैले आजको भिडियो विशेष छ तपाईहरु सबैका लागि, किनकि यस भिडियोले तपाईलाई यति धेरै जानकारी दिनेछ कि हरेक मान्छेको हरेक वर्षमा एकपटक त जन्मदिन आइरहेको हुन्छ। शास्त्रको आधारमा हाम्रो शास्त्रले के भन्छ, हाम्रो मूल्य र मान्यता के छ, जन्मदिन विशेष विधिद्वारा आफ्नो जन्मदिन कसरी मनाउने, पार्टी दिएर मनाउने, केक काटेर मनाउने, साथीभाइ जमघट गरेर मनाउने, कसरी मनाउने त, पाश्चात्य संस्कृतिलाई फलो गरेर मनाउने कि आफ्नै संस्कृति, रीतिथिति, परम्परा, हाम्रो आफ्नो धर्म र शास्त्रले बताएका कुराहरूलाई अपनाउने त, त्यो डिसिजन तपाईँले यो भिडियो हेरिसकेपछि गर्नुहोला। मैले त केवल जानकारी मात्रै दिने हो। एकैछिन रोक्नुहोस्, सोच्नुहोस् हाम्रो शास्त्रले के भन्छ, शास्त्रले कसरी मनाउने भन्छ त हाम्रो जन्मदिन, म त्यो विषयमा बताउँछु है। आदित्य पुराण अन्तर्गत के भनेको छ भने आफ्नो जन्मदिनको दिनमा सबैभन्दा पहिला त जन्मदिनको दिनमा प्रातःकालमा उठ्नुहोस्, बिहानै उठ्नुहोस् र स्नान ध्यान गर्नुहोस्। स्नान गर्ने पानीमा थोरै बेसार, कालो तिल, पहेँलो तोरी, हैन, तोरीका गेडाहरू आफूले स्नान गर्ने पानीमा मिसाएर त्यो पानीले स्नान गर्नुहोस्, नुहाउनुहोस् भनेर भनेको छ। त्यही पानीले स्नान गर्नुहोस्, हैन। आफ्नो जन्मदिनको दिन डाइरेक्ट धाराबाट, डाइरेक्ट साबरबाट नुहाउनुभन्दा पनि कुनै बाल्टीमा, कुनै भाँडोमा पानी थाप्ने अनि यी चिजहरू मिसाएर, हैन, एक एक चिम्टी मिसाउने, त्यसपछि स्नान गर्नुहोला। स्नान गरिसकेपछि सफा वस्त्र धारण गर्ने, त्यसपछि आफ्ना घरमा भएका माता पिता, गुरुजन, आदरणीय व्यक्तिबाट आशीर्वाद लिने, हैन। तपाईले के गर्ने, आशीर्वाद उहाँसँग लिने। विश्वास गर्नुहोस्, यसरी ठुला व्यक्तिको आशीर्वाद मात्र लिनाले पनि उसको जीवनमा, हाम्रो जीवनमा आयु, विद्या, यश, बल सधैँ बढिरहन्छ मेरो प्रिय महोदय। भने सधैँ यो सम्भव हुँदैन भने कम्तीमा पनि जन्मदिनको दिन, हरेक दिन सम्भव हुन्छ भने त झन् राम्रो भइहाल्यो, हैन। विश्वास गर्नुहोस्, यसरी ठुला व्यक्तिको चरण स्पर्श गर्नाले, आशीर्वाद लिनाले उसको जीवनमा आयु, विद्या, यश, बल सधैँ बढिरहन्छ। त्यसैले सम्भव हुन्छ हरेक दिन तपाईँले यो काम गर्ने, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, आफ्ना माता पिता, आफ्ना अभिभावक, हैन, आफूभन्दा अग्रज व्यक्तिको आशीर्वाद लिने, चरण स्पर्श गर्ने। त्यो सम्भव हुँदैन भने पनि कम्तीमा पनि जन्मदिनको दिन, हैन, गुरुको, आफ्नो माता पिताको आशीर्वाद र चरण स्पर्श गर्नु नभुल्नुहोला। अब घरदेखि टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भने पनि कम्तीमा पनि भिडियो कल गरेर, फोन गरेर भए पनि मैले चरण स्पर्श गरेँ है, मलाई आशीर्वाद दिनुहोस् भन्न त सकिन्छ नि। माता पिताको चरणमा नै सारा तीर्थको निवास छ भन्छ। ठुला बडाको आशीर्वादले तपाईलाई एउटा नयाँ दिशा दिन्छ भन्छ शास्त्रले। त्यसपछि ठुला बडाको आशीर्वाद लिएपछि घरमा नवग्रहको पूजा आफ्नो जन्मदिनको दिन अनिवार्य गर्नुहोला। आफ्नो नवग्रह शान्ति गर्ने, आफ्नो नवग्रहको पूजा गर्ने, पण्डित बोलाएर आफ्नो घरमा बोलाएर बडो श्रद्धा साथ बडो प्रेमपूर्वक पूजापाठ गर्न जरुरी हुन्छ। यसरी पूजापाठ गर्न नभुल्नुहोला आफ्नो जन्मदिनमा। यसले तपाईँलाई विशेष लाभ पनि गराउँछ। कृपया यो कार्य हरेकले आफ्नो जन्मदिनको दिन गर्नुपर्छ। अब यसपछि अर्को गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको भगवान सूर्यलाई अर्घ दिन नबिर्सने हो है। यो दिन सकेसम्म नित्य पूजामा दैनिक अर्घ दिनुहोस्। सकिँदैन जन्मदिनको दिन भने पनि अब जसरी पनि अर्घ दिनुहोस् भन्छु मैले त, हैन। सकिन्छ हरेक दिन दिने, सकिँदैन आफ्नो जन्मदिनको चाहिँ दिनमा चाहिँ जन्मदिनमा चाहिँ जसरी पनि सूर्यलाई अर्घ दिनुहोस्। एउटा तामाको लोटामा भरि जल लिनुहोस्, हैन, त्यसमा गुण राख्नुहोस्, थोरै दुबो राख्नुहोस्, पहेँलो तोरी राख्नुहोस् थोरै, हैन, अलिकति अक्षता राख्नुहोस्, हैन, रातो टीका राख्नुहोस् र त्यो जलमा तपाईले के गर्ने, समर्पयामी, त्यो जल समर्पयामी, जल अर्पण गर्ने, सूर्यलाई अर्पण गर्ने, गायत्री मन्त्रको जप गर्ने। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने सूर्यलाई जल चढाउने, त्यो जलको धाराको बीचबाट सूर्यलाई हेर्ने। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय?
अब जल चढाउन त सबैलाई प्राय आउँछ नै। गायत्री मन्त्र जप्दै आफ्नो जन्मदिनको दिनमा गायत्री मन्त्रको जप गरेर हैन आफ्नो आयु र मंगलको कामना गरेर सूर्य भगवानलाई 3 पटक जल चढाउनुस् भनेको छ। सूर्य पूजाले जन्मदिन सफल बनाउँछ, एकदमै ठुलो सहयोग गर्दछ हैन, आफ्नो जन्म सार्थक रहन्छ भनेको छ। त्यसैले जन्मदिनको दिनमा सूर्य अर्घदान जसरी पनि गर्नुहोला। अर्को महत्त्वपूर्ण काम पनि भन्न बाँकी छ, दीपदान अनिवार्य गर्नुहोला। दीपदानको अर्थ के हुन्छ त्यो पनि म तपाईँलाई बताइहाल्छु है। तपाईँको उमेर जति भयो नि, कति वर्षको हुनुभयो, मान्नुहोस् तपाईँ 40 वर्षको हुनुभयो, तपाईँले कुनै शिव मन्दिरमा, कुनै पनि लक्ष्मी नारायणको मन्दिरमा, कुनै पनि गौशालामा, कुनै पनि पवित्र तीर्थाटनमा तपाईँको उमेर जति भयो त्यतिवटा दीपदान गर्नुहोस्। 40 वर्षको तपाईँ हुनुभयो, 40वटा दियो दान गर्नुहोस्। गौशालामा गरेको दीपदानले तपाईँको बुद्धि वृद्धि गरिदिन्छ। शिव मन्दिरमा गरेको दीपदानले तपाईँको आयु वृद्धि हुन्छ। नदीको किनारमा कुनै तीर्थाटनमा गरेको दीपदानले जीवनमा सफलता प्राप्ति हुन्छ भनेर शास्त्रमा भनेको छ। आफ्नो उमेर जति भयो, मान्नुहोस् तपाईँको उमेर 20 वर्ष भयो, 20वटा दीपदान गर्नुहोस् हैन। दीपदान भनेको के हो भनेर बुझ्नुहुन्न भने पनि दीप बाल्नुहोस् के दियो बाल्नुहोस् भनेको। अर्को जान्नै पर्ने कुरा, आफ्नो जन्मदिनमा मैनबत्ती निभाएर मनाउने गरेको चलनलाई बन्द गर्नुहोस्। चित्त दुख्ला यो कुरा भन्दा, हाम्रो शास्त्रले यही भन्छ, बत्ती निभाएर पनि, मैनबत्ती निभाएर पनि जन्मदिन हुन्छ र हैन? उज्यालोबाट अँध्यारोतर्फ आफ्नो जीवनलाई मोडेर पनि जन्मदिन मनाएको हुन्छ र? हाम्रो शास्त्रले यो कुरा भन्दैन। कहाँबाट आयो यो प्रचलन त्यो पनि थाहा छैन मलाई हैन। मनाउने नमनाउने त्यो तपाईँको कुरा भयो। हाम्रो शास्त्र यही भन्छ, जीवन अन्धकारतर्फ होइन, उज्यालोतर्फ, प्रकाशतर्फ लैजान जरुरी हुन्छ हाम्रो जीवनलाई। त्यसैले बत्ती निभाएर होइन, बत्ती बालेर जन्मदिन मनाउनुहोस्। हाम्रो शास्त्रले के भन्छ भने जन्मदिनको दिनमा बत्ती ननिभाउनुहोस्, बत्ती बाल्नुहोस्। जति सक्दो धेरै ठाउँमा बत्ती बाल्नुहोस्, पवित्र ठाउँहरूमा, महत्त्वपूर्ण स्थानहरूमा दियो बाल्नुहोस्, घर उज्यालो पार्नुहोस्, मन्दिर उज्यालो पार्नुहोस्, विद्यालय उज्यालो, कहाँ कहाँ उज्यालो, जहाँ अन्धकार छ त्यहाँ उज्यालो पार्ने कोसिस गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, त्यस्तो व्यक्तिसँग मात्रै बसेर तपाईँ, अब हामी त के गर्छौँ, आफ्ना साथी भाइ अनेक अनेक मान्छे जम्मा गरेर बर्थडे सेलिब्रेसन गर्ने चलन हुन्छ। तर शास्त्र के भन्छ भने जन्मदिन त्यस्तो व्यक्तिसँग मनाउनुहोस् जसको आफ्नो भन्नु कोही छैन, जसको आफ्नो कोही छैन, जसको आफ्नो कोही रहेन, जो अनाथ होला, कुनै अनाथ आश्रम, कुनै वृद्धाश्रम, त्यस्तो ठाउँमा गएर जन्मदिन मनाउनुहोस्। जो दुखी छ हैन, जो समस्यामा छ, जो अभावमा छ, जो ग्रस्त छ, त्यस्तो व्यक्तिको साथमा तपाईँ त्यहाँ उपस्थित हुँदा उसको मुहारमा एकैछिन भए पनि खुसी झल्कियोस्। दुनियाँले वा भन्ने गरी भन्दा पनि आफ्नो आयु वृद्धिका लागि, ज्ञान वृद्धिका लागि यस्ता व्यक्तिसँग जन्मदिन मनाउनु एकदमै राम्रो भन्छ हाम्रो शास्त्रले। जोसँग कुनै व्यक्ति हैन, कुनै व्यक्ति वान चाहिँदैन, ती अनाथ बच्चाहरूको साथमा बस्नुहोस्, तिनीहरूले पनि मेरो संसारमा कोही रहेछ भन्ने आभास एकैछिन भए पनि गरून्। ती वृद्ध वृद्धाहरूसँग बस्नुहोस् जसलाई वृद्धाश्रममा पठाइएको छ, तिनका छोराछोरी बनेर एकछिन रमाएर आफ्नो जन्मदिन मनाउनुहोस्। उनीहरूको मुहारमा खुसी ल्याइदिनुहोस्, उनीहरूलाई मिठो खुवाइदिनुहोस्, मसिनो खुवाइदिनुहोस् हैन, नाङ्गो आङ ढाकिदिनुहोस्। जन्मदिनको दिन गरेको यो कार्यले तपाईँलाई ठुलो पुण्य लाभ गराउँछ। सकिन्छ अर्को काम, जन्मदिनको दिन वृक्षारोपण गर्नुहोस् हैन, वृक्षारोपण गर्नुहोस् जन्मदिनको दिनमा हैन, एकदमै राम्रो कार्य हो यो। कति सकिन्छ, कति सम्भव हुन्छ वृक्षारोपण गर्नुहोस्। त्यतातिर गर्ने खर्च हो है, रेस्टुरेन्टमा गएर, पार्टी प्यालेसमा गएर गरेको खर्चको कुनै पनि अर्थ छैन मेरो प्रिय महोदय हैन। खुवाउनुहुन्छ, तपाईँले पैसा तिर्नुहुन्छ, जति मिठो जति राम्रो खुवाए पनि एकछिनमा ए यो चाहिँ कमजोरी थियो, यो चाहिँ ठिक थिएन कि है भनेर कुरा काट्न थाल्छ। वृक्षारोपण गर्नुहोस्, त्यो बिरुवा जागेर हुर्किएर हामीलाई, हाम्रै सन्तान दर सन्तानलाई भोलि अक्सिजन दिन्छ हैन, कति फाइदा दिन्छ एउटा वृक्ष जाग्यो भने। त्यसै गरी आफ्नो जन्मदिनको दिनमा महामृत्युञ्जय मन्त्रको जाप गर्न नबिर्सनुहोस्। यति कार्यहरू जुन जुन कार्य मैले भने हरेक जन्मदिनमा आफूले यी कार्यहरू गरेर लैजानुहोस्, तपाईँको जीवन साँच्चीकै सफल हुनेछ, साँच्चीकै सफल हुनेछ। गरेर हेर्नुहोस्। यही भन्छ। अब गर्ने नगर्ने त्यो तपाईँको कुरा भयो। हाम्रो शास्त्रीय विधानका कुराहरू मैले आजको भिडियोमा सेयर गरेँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजका कुराहरू? कृपया आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोला।
अहिले बिदा हुनुभन्दा अगाडि एकपटक फेरि तपाईलाई धन्यवाद दिन चाहन्छु, तपाईले यतिन्जेलको साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा। मेरो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ, कृपया मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। मेरो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।